जिल्ला कृषि विकास कार्यालय स्याङ्जाका अनुसार जिल्लाका वालिङ, दथुम, छ्याङछ्याङदी, सोरेक, अर्जुन चौपारी, पुतली बजार, चापाकोट, रत्नपुर, मल्याङकोट, बिर्गा, सेखाम, कालीगण्डकी लगायतका क्षेत्रमा हिउँदे धान खेती हुने गरेको छ। यस क्षेत्रमा चैते 2, चैते 4, आर्दिनास 1 लगायतका जातका धान खेती हुने गरेको जिल्ला कृषि विकास कार्यालय स्याङ्जाले जनाएको छ। भर्खरै सुरु भएको हिउँदे रोपाई कति क्षेत्रफलमा हुन्छ भन्ने एकिङ तथ्याङ्क छैन, तर पनि वैशाखको पहिलो सातासम्म स्याङ्जाका किसानले करिब 1000 हेक्टर जमिनमा धान रोप्ने अनुमान कार्यालयको छ। चैत महिना सुरु भए लगत्तै किसानहरू हिउँदे खेतीतर्फ लाग्ने गर्दछन् र स्याङ्जाका खोला किनारमा रहेका खेतमा वैशाखको पहिलो सातासम्म धानको जात अनुसार रोपाई हुन्छ। किसानहरूका अनुसार वर्षे धान भन्दा हिउँदे धान बढी फल्ने तर मेहनत बढी पर्ने बताउँछन्।
हामीलाई पानीको दुःख छैन। अनि हिउँद बर्खै खेत रोपिरहन्छ। अब सुक्खा ठाउँमा मकै छरिन्छ। बर्खामा खेत रोप्न राम्रै छ।
हिउँदे धान काटे लगत्तै वर्षामा आउने भेलले हरेक वर्ष कुलो बगाएर लैजान्छ, खेतमा पाँगो माटो पस्छ। बर्खे बालीप्रति ढुक्क हुन सक्ने किसान दुखी बढी भए पनि हिउँदे बालीप्रति सधैँ आशावादी रहन्छन्। सरकारले हरेक वर्ष कुलो मर्मत शीर्षकमा करोडौं रुपियाँ छुट्याए पनि वास्तविक किसानले त्यसको लाभ लिन पाएका छैनन्। पानीको समस्या त छैन, तर हिउँदे धानका लागि सधैँ स्थायी कुलोको समस्या पर्दछ। बिउ बिजन वितरणमा जिल्ला कृषि विकास कार्यालयले समान व्यवहार नगर्ने र कुलो मर्मतमा हरेक वर्ष ठूलो श्रमदान गर्नु परेको किसानहरूको गुनासो छ।
हामीलाई बिउ बिजन अनि मलहरू हामीलाई दिएदेखि किसानलाई अलि राहत हुन्थ्यो हैन। कसैले त आफूहरूले मल बिउ निकालेर लगानी गरेर पनि रोप्न सक्नुहुन्छ, कोही त त्यो पनि नसक्ने नै हुनुहुन्छ।
हरेक वर्ष मुलुकमा करोडौं रुपियाँको चामल तथा अन्य खाद्यान्न आयात हुने गरेको छ, तर आयात घटाउन र मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सरकारले किसानका साना साना समस्या सम्बोधनमा समेत व्यवस्था गरेको किसानहरू बताउँछन्। सरकारले किसानलाई हिउँदे धानको बिउ, मल तथा न्यूनतम पूर्वाधार व्यवस्था गर्नुपर्ने अर्का किसान सूर्यप्रसाद कोइरालाको भनाइ छ।
आवश्यक परेको समयमा हामीले यहाँ पानी ल्याएर सिँचाइ गर्थ्यौँ, तर अभाव त छैन सर हाम्रो यहाँ। तैपनि अझै पनि हामीलाई बर्खाको टाइममा खोला बढेर आउँछ। खोला बढेर आएको अवसरमा सबै यो जति त्यहाँको बाँधका ढुङ्गाहरू माटोहरू सबै बगाएर लैजान्छ। त्यसपछि हामीलाई ढुङ्गा बोकेर बाँध लाउन अलिकति समस्या भइरहेको छ।
स्याङ्जा जिल्लामा हरेक वर्ष हिउँदे धानको बिउको माग अत्याधिक बढिरहेको छ, तर जिल्ला कृषि विकास कार्यालयले यो वर्ष किसानले धानको बिउ नै माग नगरेको दावी गरेको छ। किसानको सामान्य समस्या सम्बोधनमा समेत उदासीन बनिरहेको कृषि विकास कार्यालयले जिल्लाका किसानको माग अनुसार कुलो मर्मत तथा उत्पादन वृद्धिका लागि सामान्य परामर्श समेत दिने गरेको छैन। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।